भारत जैन इन्डियाको सबैभन्दा धनी भिखारी, उसको नेटवर्थ छ 12 करोड नेपाली रुपिस र उसले चाहिँ एक महिनामा चाहिँ 60,000देखि 75,000 Indian currency चाहिँ अर्न गर्छ, जुन कि एक दिनमा चाहिँ 2,000देखि 2,500सम्म चाहिँ उसले अर्न गर्दो रहेछ। र यति मात्र नभइकन उसले मुम्बईमा चाहिँ उसको चाहिँ दुईवटा फ्ल्याट रहेछ र त्यसको प्राइस छ अथवा त्यसको वर्थ चाहिँ छ कि 1.4 करोड रुपी इन्डियन रुपिस चाहिँ त्यसको वर्थ छ है। र उसको यति नभएर अझ दुईवटा सप पनि रहेछ, कमर्सियल सप, र उसले चाहिँ त्यो दुईवटा सपलाई चाहिँ भाडामा चढाउँदो रहेछ र त्यो सपबाट चाहिँ उसलाई चाहिँ 30,000 इन्डियन रुपिज चाहिँ मन्थली चाहिँ त्यो रेन्टको रूपमा चाहिँ आउँदो रहेछ। र यति मात्र नभइकन र उसले आफ्नो छोरालाई पनि अब स्टेसनरी खोलिदिएको रहेछ र उसको छोराले चाहिँ त्यो स्टेसनरी चलाउने र ऊ चाहिँ भिख माग्ने गर्दो रहेछ। र उसले चाहिँ यो भिख माग्ने उस चाहिँ मुम्बईमा गर्दो रहेछ र एकदमै त्यहाँ हेभी फुट ट्राफिक भएको ठाउँमा चाहिँ गएर माग्दो रहेछ र त्यस कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ फाइनल्ली चाहिँ सबैभन्दा इन्डियाको धनी भिखारी हुन सफल भएको रहेछ। र खासै अब यो जे जे प्रोभाइडेड डेटाहरू छ यो चाहिँ जस्ट मिडिया रिपोर्टको एकोर्डिङ हो र कुनै पनि त्यो अडिट गरेको या अथवा त्यसको आधारमा चाहिँ छैन, त्यो इन्टायर कतै पनि छैन र मिडिया रिपोर्टको अनुसार चाहिँ यो इन्टायर डेटा चाहिँ हो। र म जेनरली भेटाइरहेँ यो न्युजमा अनि म सोचेँ कि जस्ट सेयर गरौँ। So that was about Bharat Jain. Thank you everyone for listening.